सबैभन्दा पहिला चाहिँ हामी कालो धागोलाई लिनेछौँ। कालो धागोलाई लियौँ। अब चाहिँ हामी यसरी म्याजिक सर्कल बनाउनेछौँ अनि यसरी हामी 3 चेन लिनेछौँ। 1 2 3। अब चाहिँ हामी डबल क्रोसेट बनाउनेछौँ। हामीले यो पनि गर्नुपर्ने हुन्छ। यो पनि 1 2 चेन भयो। 3 4 5 6 7 8 9 10 11 12 13 14 15। हामी चाहिँ 16वटा बनाउनेछौँ है। हामीले चाहिँ 16वटा डबल क्रोसेट बनाएर रेडी गरिसकेका छौँ। अब चाहिँ हामी स्लिप स्टिच लगाउनेछौँ। स्लिप स्टिच स्लिप गरिदिने यसरी। अब फेरि हामी 1 2 3 फेरि हामीले 3 चेन बुन्यौँ। अब चाहिँ हामी फेरि डबल क्रोसेट लिने यसरी। हामीले चाहिँ 1 चेनमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ है। टु डबल 1 चेनमा 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ 2 डबल क्रोसेट भयो। अब यतापट्टि साइडमा पनि 1 2 भयो। अब फेरि हामी अर्को चेनमा पनि 2 डबल क्रोसेट गर्नेछौँ। 1 2, फेरि अर्को चेनमा 2 डबल क्रोसेट, 1 2, फेरि अर्को चेनमा नि 2 डबल क्रोसेट, 1 2, फेरि अर्को चेनमा 2 डबल क्रोसेट, 1 2, अर्कोमा नि 2 1। यसरी नै हामी 2। अब चाहिँ हामीले फेरि स्लिप not लगाउनेछौँ यसमा। यतापट्टि यसरी लियो अनि यही धागोलाई यसरी स्लिप गरिदिने। अब फेरि हामी 3 चेन बुन्नुपर्छ। 1 2 3। अब हामी यही स्लिप गरेकै ठाउँमा फेरि डबल क्रोसेट गर्नेछौँ, लगाउनेछौँ, किनकि अब यसले गर्दा दुईटा हुन्छ क्या, यसले गर्दा चाहिँ 2 डबल क्रोसेट हुन्छ। अब हामी अर्को चेनमा चाहिँ 1 डबल क्रोसेट गर्नेछौँ। 1 डबल क्रोसेट गऱ्यौँ। अब यसलाई चाहिँ 1 मात्र गर्ने। अब अर्को चेनमा चाहिँ फेरि 2 डबल क्रोसेट गर्ने। 1 2। अब फेरि अर्को चेनमा 1 डबल क्रोसेट गर्ने, 1 डबल क्रोसेट गर्ने। फेरि अर्को चेनमा चाहिँ 1 डबल क्रोसेट गर्ने, यसमै 1 डबल क्रोसेट गर्ने। अब अर्कोमा चाहिँ 2 डबल क्रोसेट गर्ने। हामी यस्तै गर्नेछौँ, एउटामा 1 डबल क्रोसेट, अर्कोमा 2 डबल क्रोसेट, फेरि अर्कोमा 1 डबल क्रोसेट, फेरि अर्कोमा 2 डबल क्रोसेट।
अब हामी फेरि यसमा स्लिप not लगाउनेछौँ। सेम तरिका हो। यसरी यो धागो निकाल्यो, अब यही धागोलाई यसरी यो भित्र यसरी छिराउने। अब फेरि हामी 3 चेन बुन्ने, 1 2 3। अब यसमा हामी 2 डबल क्रोसेट बुन्नेछौँ। यही अघि चेन यसमा नै हामी फेरि अर्को डबल क्रोसेट लगाउनेछौँ र यसमा हामी 1 डबल क्रोसेट, अर्को चेनमा नि 1 डबल क्रोसेट, अब फेरि अर्को चेनमा चाहिँ 2 डबल क्रोसेट, 1 2। अब फेरि हामी अर्को चेनमा 1 डबल क्रोसेट, अर्को चेनमा नि 1 डबल क्रोसेट, अर्को चेनमा चाहिँ 2 डबल क्रोसेट, 1 2। अब फेरि हामी अर्को चेनमा 1 डबल क्रोसेट, फेरि अर्को चेनमा 1 डबल क्रोसेट, अब अर्को चेनमा चाहिँ हामी 2 डबल क्रोसेट, 2 चेनमा 1 डबल क्रोसेट, अर्को चेनमा 2 डबल क्रोसेट। हामी यसरी नै यो वरिपरि बुन्नेछौँ। फेरि अब हामी स्लिप not लगाउनेछौँ। यो धागोलाई निकाले यसरी, यही धागोलाई यसरी भित्र हालिदियो। अब फेरि 1 2 3, 3 चेन बुनिसक्यौँ। अब फेरि हामीले सेम तरिका डबल क्रोसेट, यहाँनिर यही स्लिप not लगाएकै ठाउँमा हामी 2 डबल क्रोसेट हुन्छ यो र यो गरेर। अब हामी अर्को चेनमा 1 डबल क्रोसेट, फेरि 1 डबल क्रोसेट, फेरि 1 डबल क्रोसेट, 3वटा 1 डबल क्रोसेट, अर्को चेनमा नि 1 डबल क्रोसेट, अर्को चेनमा नि 1 डबल क्रोसेट, 3वटा चेनमा 1 डबल क्रोसेट भयो। अब अर्को चेनमा 2 डबल क्रोसेट, 1 2, same process. अब हामी फेरि यसमा स्लिप not लगाउनेछौँ। फेरि 1 2 3 डबल क्रोसेट, यसमा हामी फेरि डबल क्रोसेट लगाउनेछौँ यो स्लिप not लगाएकै ठाउँनिर। अब हामी अर्को 1 2 3 4 4 फोरवटा चेनसम्म हामी डबल क्रोसेट, 4 चेनसम्म 1 डबल क्रोसेट बुन्नेछौँ र जुन यतापट्टि 5 हुन्छ त्यसमा चाहिँ हामी 2 डबल क्रोसेट बुन्नेछौँ। 1 2 2 डबल क्रोसेट बुन्यौँ। अब फेरि हामी चारवटा चेनमा चाहिँ 1 डबल क्रोसेट बुन्नेछौँ। 1मा 1 डबल क्रोसेट, 2मा नि 1 डबल क्रोसेट, फेरि अर्कोमा 1 डबल क्रोसेट, 4मा 1 डबल क्रोसेट। अब हामी 5मा चाहिँ 2 डबल क्रोसेट, 1 2। अब हामी यसमा पनि स्लिप not लगाइसक्यौँ। अब हामी 1 2 3 चेन बुन्नेछौँ। फेरि यो स्लिप not लगाएकै ठाउँमा फेरि अर्को डबल क्रोसेट बुन्नेछौँ। यसले गर्दा 2 डबल क्रोसेट हुन्छ। अब हामी अर्को चेनमा 1 डबल क्रोसेट, अर्को 5वटा चेनमा चाहिँ 1 डबल क्रोसेट बुन्नेछौँ अनि 6 को पालामा चाहिँ हामी 2 डबल क्रोसेट बुन्नेछौँ। हामी त्यसरी नै हामी यहाँ 5 हेर्न सक्नुहुन्छ, मैले यहाँ 1 डबल क्रोसेट बुने, 1 भयो, 2मा पनि 1 डबल क्रोसेट बुन्छौँ, 3मा नि 1 डबल क्रोसेट, 4मा नि 1 डबल क्रोसेट, 5मा नि 1 डबल क्रोसेट, 6को पालामा चाहिँ हामी 2 डबल क्रोसेट, 1 1 2। हामी यसरी नै पुरै लाइन बुन्नेछौँ। हामीले चाहिँ यो व्हाइट कलरलाई नै बुनिसक्यौँ। अब हामी यसमा टुङ्गाइदिन्छौँ। यो कसरी बुन्यौँ भन्दाखेरि हामीले यहाँसम्म चाहिँ 5वटा चेनमा चाहिँ 1 डबल क्रोसेट गरेको थियौँ र 6 को पालामा चाहिँ 2 डबल क्रोसेट गरेको थियो। अनि योभन्दा माथि चाहिँ हामीले योभन्दा माथिल्लो लाइनमा चाहिँ हामीले 6वटा चेनमा चाहिँ 1 डबल क्रोसेट गरेको छौँ र 7मा चाहिँ हामीले 2 डबल क्रोसेट गरेको छौँ। अनि यो माथिपट्टिको अर्को लाइनमा चाहिँ हामीले त्यस्तै 7 चेनमा चाहिँ 1 डबल क्रोसेट र 8मा चाहिँ 2 डबल क्रोसेट गरेको छौँ भने यो सेतो भाग जुन छ यसमा चाहिँ हामीले 8वटा चेनमा चाहिँ 1 डबल क्रोसेट र 9मा चाहिँ 2 डबल क्रोसेट गरेर पुरै हामीले यसरी सकाएका छौँ। अब हाम्रो यो रेडी भइसक्यो। अब चाहिँ हामी टाँक राख्नको लागि चाहिँ यत्रो सानो गोलो बनाउनेछौँ। यसको लागि चाहिँ हामी सेम हो सर्कल यसरी हामी म्याजिक सर्कल, यसरी हामी म्याजिक सर्कल बनाउनेछौँ। अब 1 2 3, यो 1 भयो, 2 3 4 5 6 7 7 8 9 10 11 12। हामी 12वटा बनाउनेछौँ, 12वटा लिनेछौँ र यसलाई स्लिप हामीले अब स्लिप गरिदियौँ। अब यसलाई फेरि यसरी हामी यसलाई अब हामी चाहिँ यो टाँकलाई यसरी यसमा राख्छौँ अनि यसबाट हामीले चाहिँ त्यो के हो टाँकलाई हाल्नको लागि के हो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यसरी यतै राखिदिनेछौँ र 1 2 3 3 बुन्नेछौँ र फेरि यतापट्टि हामी यतापट्टि साइडमा हामी यसलाई यसरी स्लिप not लगाइदिनेछौँ र फेरि 1 चेन हामी यसरी बुन्नेछौँ। अब यसलाई हामी यसरी टुङ्गाइदिउँ। यो चाहिँ हाम्रो यस्तो प्वाल बनेको छ सानो। हेर्न सक्नुहुन्छ यस्तो प्वाल बनेको छ। अब चाहिँ हामी यो यतापट्टि यसरी यतापट्टि साइडमा जोड्नेछौँ। अब हामी चाहिँ यसमा बटन हाल्नेछौँ। बटन राख्नको लागि चाहिँ हामी यसरी लिनेछौँ। अब यहाँ मुनिबाट यसरी यहाँ अलिकति बाँकी राख्नुपर्छ यो धागो पछि गाँठो पार्नलाई। यसरी लिनेछौँ।
बटन नै हालिसकेँ। अब यसलाई हामी गाँठो बनाइदिनेछौँ। अब हामी यो धागोहरूलाई लुकाइदिनेछौँ। अब चाहिँ हामी यो यतापट्टिको सुल्टो हो, यतापट्टिको चाहिँ भित्री भाग हो। यसमा चाहिँ हामी बटन हाल्नेछौँ। सबैभन्दा पहिला यसरी यसरी राख्नेछौँ र ठ्याक्कै यहाँ सिधा पर्ने गरी हामी यहाँनिर यसलाई टाँसिदिनेछौँ। यसलाई चाहिँ हामी यसरी र यताको हेर्न सक्नुहुन्छ, भइसक्यो। अब हामी यसलाई चाहिँ ठ्याक्कै यसको सिधा हुने गरी यतापट्टि साइडमा यतापट्टि सिलाइदिनेछौँ। अब चाहिँ हामीले त्यसको लागि झुन्डाउनको लागि चेन बनाउनु पर्ने हुन्छ। त्यसको लागि म कालो र सेतो धागोको मिसकट चेन बनाउँदैछु। अब चाहिँ हामी त्यसलाई झुन्डाउनको लागि चाहिँ चेन बनाउनु पर्ने हुन्छ। मैले चाहिँ कालो र सेतो धागो लिएँ। अब चाहिँ हामी चेन रेडी गर्नेछौँ। यसरी अलिक खुकुलै बनाउनेछौँ। हामीले चाहिँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ 38 इन्च चाहिँ हामीले बुनेको छौँ। अब चाहिँ हामी यसलाई टुङ्गाइदिनेछौँ। अब चाहिँ हामीले चाहिँ यसमा यो डोरीलाई राख्नुपर्ने हुन्छ। हामी चाहिँ यसरी यसमा हामीले यसरी गाँठो पारिदिन्छौँ र अब चाहिँ हामी यसमा डोरीले बेरिदिन्छौँ।
अब हामी यसमा गाँठो यसरी गाँठो पारिदिनेछौँ अघि नैको टुप्पामा। सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई काटिदिनेछौँ। अब चाहिँ हामीले यसलाई यहाँभित्र पसाउनेछौँ। यसलाई यसरी फटाएर यसरी हेर्न सक्नुहुन्छ, हाम्रो बनेर रेडी भइसक्यो। अब चाहिँ हामी यसमा चस्मा राखेर हेर्नेछौँ। हेर्न सक्नुहुन्छ कति राम्रो देखिन्छ। अब म लाएर हजुरहरूलाई देखाउँछु है, एकदमै राम्रो हुन्छ। यसले हाम्रो चस्मालाई नि बोक्नलाई सजिलो हुन्छ एउटा त, अनि बोक्नलाई सजिलो हुन्छ, चस्मालाई नि सेभ गर्छ, अनि एकदम स्टाइल पारेर हैन बोक्न पनि मिल्छ क्या, एकदम न्यू देखिन्छ नि नयाँ डिजाइन। त्यही भएर यो चाहिँ मलाई एकदमै मन पर्यो। अनि म चाहिँ पहिल्यैदेखि बनाउनु सोच्थेँ, अनि आज चाहिँ फुर्सद भयो अनि बनाउँदैछु। अनि हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक गर्नुहोला अनि।